आजदेखि पोखरामा सुरु हुने नवौं PM cup एनभीए महिला र पुरुष भलिबल लिगको खेल तालिका सार्वजनिक भएको छ। दर्शकवृन्द, आयोजक नेपाल भलिबल संघ एनभीएले हिजो साँझ खेल तालिका सार्वजनिक गरेको हो। जसअनुसार उद्घाटन खेल आज बिहान 8 बजे महिलातर्फ एपीएफ र कर्णालीको बीचमा हुनेछ। त्यस्तै पुरुषतर्फ पहिलो खेल दिउँसो 12 बजे एपीएफ र सुदूरपश्चिमको बीचमा हुनेछ। आज नै महिलातर्फ थप एक खेल र पुरुषतर्फ थप 3 खेल पनि हुनेछ। प्रतियोगिताको खेलहरू पोखरा रङ्गशालाको बहुउद्देश्य कबड हलमा हुनेछ। पुरुषतर्फ Health Nepal Sports, APF Club, Tribhuvan Army Club, Nepal Prahari Club, Koshi Pradesh, Gandaki Pradesh, Sudurpashchim Pradesh र मणिमुकुन्द क्लब सहभागी छन्। महिलातर्फ नेपाल प्रहरी Club, APF Club, New Diamond Club, Tribhuvan Army Club, Everest Club र कर्णाली प्रदेशको सहभागिता रहनेछ। प्रतियोगितामा प्रत्येक टिमले 3 विदेशी खेलाडी समावेश गर्न पाउनेछन्। महिला तथा पुरुष दुवैतर्फका विजेतालाई नगद रु 8 लाख, उपविजेतालाई 4 लाख र तेस्रो हुनेलाई 6 लाख रुपैयाँ पुरस्कार दिइनेछ। त्यस्तै सर्वोत्कृष्ट खेलाडीले 50,000 रुपैयाँ प्राप्त गर्नेछन् भने उत्कृष्ट libero, server, blocker, lifter, spiker र प्रशिक्षकहरूले जनही 25,000 रुपैयाँ पाउनेछन्। खेल तपाई हाम्रो खेलकुद युट्युब च्यानल मार्फत सहजै हेर्न सक्नुहुन्छ। दर्शकवृन्द, छोटो समयमै धेरै खेल सक्नुपर्ने हुँदा प्राय हरेक दिन 6वटा खेल हुनेछन्। यो पटकको उपाधि विजेताले काभा क्लब च्याम्पियनसिपमा पनि नेपालको तर्फबाट सहभागिता जनाउन पाउनेछन्। त्यसैले पनि यो लिगलाई निकै महत्त्वपूर्ण तरिकाले हेरिएको छ। सम्पूर्ण खेलको तालिका तपाई गोर्खाली मिडियाको पोस्ट सेक्सनमा गएर पनि हेर्न सक्नुहुन्छ। यो लिगमा तपाई कुन टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेख्दै आगामी दिनहरूमा पनि निरन्तर सम्पूर्ण खेल अपडेटको लागि गोर्खाली मिडिया सब्सक्राइब गर्दै नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला।